र महिला टी-२० अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको चौथो खेलमा नेपालले मलेसियालाई ६ विकेटले हराएको छ। मलेसियाले दिएको 112 रनको लक्ष्य पछ्याएको नेपालले ४ विकेट गुमाएर भेट्टायो। नेपालका इन्दु बर्माले अभिजित 48 र रुबिना छेत्रीले अभिजित 23 रन बनाए। मलेसियाका आनिया हमिजाह, नूर दानिया र महिराले समान 1 विकेट लिए। त्यसअघि क्वालालम्पुरमा टस जितेर ब्याटिङ गरेको मलेसियाले 5 विकेट गुमाएर 111 रन बनायो। मलेसियाकी मस एलिसाले 56 रन बनाइन्। नेपालका कविता कुँवरले 3, पूजा मल्ल र कविता जोशीले समान 1 विकेट लिए। यो जितसँगै 5 खेलको श्रृङ्खला 2-2 को बराबरी भएको छ। श्रृङ्खलाको पहिलो खेलमा नेपाल 3 रनले पराजित भएको थियो भने दोस्रो खेलमा 6 विकेटले विजयी भएको थियो। यस्तै तेस्रो खेलमा नेपाल मलेसियासँग 13 रनले हारेको थियो। श्रृङ्खलाको पाँचौं तथा अन्तिम खेल भोलि हुनेछ।